त्यो पनि कस्तो गाह्रो भयो क्या भन्ने हो भने। नमस्कार है जो जो सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यता स्वयम्भूमा आइपुगेका छौँ है साथीहरू। स्वयम्भूमा आज स्वयम्भूतिर मन्दिर घुमौँ भनेर साइकलमा आएको, भर्खर पसिनै पसिना हेर्न तपाईँले देख्न सक्नुहुन्छ, पसिनै पसिना भर्खर साइकलमा आएको, यहाँ माथिसम्म चढ्दै चढ्दै आएको, जुन यो माथिसम्म एकदम गाह्रो हुँदो रहेछ साइकल चढेर माथिसम्म आउँदाखेरि त। यो चाहिँ शक्ति पोखरी है साथीहरू, शक्ति पोखरी जुन यो अस्ति अस्ति चाहिँ यहाँ पैसा सिक्काहरूको डबलको त सिक्काहरूको त परिपूर्ण हुन्थ्यो के त्यो टनाटन बोराका बोरा सिक्का निस्किन्छ साथीहरू यता। तर यहाँ के रहेछ भन्दाखेरि यो शक्ति पोखरीमा चाहिँ सिक्का नउछाल्नु होला भनेर यसरी बोर्ड पनि राखेको छ अहिले त, किन भन्दा पहिला थिएन, अहिले छ। अहिले किन सिक्काले गरेर एक त अब त्यो पैसा सबैले फाल्दाखेरि त्यो मूर्ति पनि क्षति भयो नि त, त्यो बिग्रिने यताउता त्यसले कोरिने बिग्रिने भयो नि त, त्यसैले पनि हो क्या त्यो सिक्का नउछाल्नु होला भनेको। एउटा हिसाबले ठिकै हो नि, भगवान्लाई के सिक्कै उचाल्नुपर्छ र भनेर मनैदेखि त धर्मकर्म गऱ्यो भने त भगवानै हो नि मेन, होइन भने सिक्का त्यो पैसा उहाँलाई भगवान्लाई चाहिने पनि होइन। किन भन्दाखेरि हामीले एउटा हिसाबले चाहिँ आस्थाको हिसाबले गर्ने हो, तर त्यो सिक्का उछालेर मलाई पनि राम्रो लाग्दैन है। त्यो सिक्का उछाल्ने, सिक्का बाहिरदेखि फालेर त्यो पूजा गर्ने यहाँनिर त्यो चाहिँ ठिक लाग्दैन। अहिले माथि है सिँढी चढौँ है साथीहरू, अब हामी हिँडेर पनि सासै फुल्यो साथीहरू। अहिले हामी यहाँ स्वयम्भू है, स्वयम्भूको तपाईँलाई थाहा छँदैछ नि, स्वयम्भूको मेन हार्तीमा अजिमा है, अजिमा र यो भगवान् बुद्धको स्तूपा मेन चाहिँ माथि है मन्दिरको। यो चाहिँ शान्तिपुर है, शान्तिपुरको शान्तिपुर है। शान्तिपुर भन्नाले त्यो जामुना ग्वाजो भन्छ नि, त्यही हो क्या, जामुना ग्वाजो भन्ने क्या, त्यही हो शान्तिपुर। हामी पछाडिको बाटोबाट है माथि आइपुगेका छौँ है साथीहरू। अहिले त्यहाँकै माथि जुन यो चिबाल है, चिबाल कतिवटा चिबाल पो हुँदो रहेछ क्या यहाँ, टोटल यो चिबालै चिबाल हो यहाँ। प्रायः जसो अरू अरू ठाउँमा जुनहरू हुन्छ नि, जस्तै तपाईँ कतै कुनै मन्दिर गयो यताउता गयो भने महादेवको 108वटा मन्दिरहरू हुन्छ है साथीहरू, किन भन्दाखेरि लिङ्गहरू 108वटाहरू हुन्छ। यहाँ चाहिँ प्रायः जसो त्यो चिबालै चिबाल क्या, जस्तै त्यो लिङ्ग जस्तै मेन हुने नै चिबाल हो क्या यहाँ। स्तूपा मेन है, यो स्तूपा चाहिँ यही भइहाल्यो जुन यो भगवान् बुद्धको। यसको अलग्गै छुट्टै कहानी छ साथीहरू, किन भन्दा यसको कहानीको आफ्नो तरिकाले आफ्नो व्याख्या गर्छ है साथीहरू, जुन ग्रन्थ अनुसारको व्याख्या गर्छन्। यो अजिमाको यता यो स्तूपाको, यो स्तूपा कसरी कमलको फुलबाट ऊ भएको यताउता भन्नेहरू व्याख्या गर्छन् है साथीहरू। यो व्याख्यातिर नजाउँ हामी। यो चाहिँ साथीहरू ज्ञानमाला भजनको है, जस्तै ज्ञानमाला भजन हाम्रो पाताना पनि ज्ञानमाला भजन, मेरो मम्मी पनि त्यही भजनमै जानुहुन्छ क्या साथीहरू। अघि सिधा आएको भए साथीहरू यहाँबाट आउने रहेछ क्या, यहाँबाट हिँड्दा हिँड्दै म त हिँड्न गाह्रो भएर साइकलबाट चढेर माथि आएको, त्यो पनि गाह्रो भयो क्या, त्यो पनि कस्तो गाह्रो भयो क्या भन्ने हो भने। साइकल पसिना टाउकोदेखि भुइँमा चुहियो, त्यस्तो गाह्रो भयो, उकालो थियो नि त साइकलबाट आउनु, पछाडिको बाटो हिँडेको। अघि बिहान बिहान सनराइज हेरौँ भनेर केटाहरू तिन पाँचजना केटीहरू चारजना एउटा केटा आएर हिँडिरहेको थियो। आज त खोइ कामै लागेन भन्थ्यो, मैले भनेको हो एकछिन बस्नु न काम लागिहाल्छ नि त भनेको, एकछिन बस्नु न काम लाग्छ भनेको मानेन क्या, गइहाल्यो। वसुन्धरा कुलदेवताको मन्दिर रहेछ यता है जुन मेन। अब हामी है साथीहरू यो हात्तीमातर्फ जाँदैछौँ है। हात्तीमाको आज 1 गते हो नि त, अब मेन हात्तीमा भनेको यही हो। हात्तीमा अजिमा एकदमै शक्तिशाली मन्दिर, एकदम पीठ मानिन्छ यसलाई, शक्तिशाली है, जे कुरा मागे पनि पुरा हुन्छ भन्ने ग्रन्थमा पनि छ है साथीहरू। यहाँ पूजा आराधना त्योहरू पनि गरिन्छ साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद है। किन भन्दा धेरै लामो त छैन, छोटो भिडियो हो, यसो नर्मल तरिकाले बनाएको है। तर सबै साथीहरूले हेरिदिनु भयो, त्यसैको लागि धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।